Hello everyone, good morning. र आज चाहिँ म जगत गुरु पीठ चतराधाममा छु र आज चाहिँ जगत गुरु महाराजश्रीसँगै भक्तजनहरू पनि पदयात्रामा जानको लागि रेडी हुनु भइसकेको छ र आजदेखिको पदयात्रा 15 दिने हुनेछ। र देख्न सक्नुहुन्छ यता चाहिँ
महाराजश्रीबाट अनुमति प्राप्त गरेर यो कार्यक्रमलाई अगाडि बढाउन म गइरहेको छु।
यहाँ चाहिँ हुनुहुन्छ है सबैजना होइन।
आदरणीय महानुभावहरू, हामी आज बृहत्तर वराह क्षेत्रको बृहत पदयात्रा कार्यक्रममा छौँ। वराह क्षेत्र भनेको वराह क्षेत्र मन्दिर मात्र होइन।
उहाँ हुनुहुन्छ हाम्रो जगत गुरु,
बृहत वराह क्षेत्रमा विभिन्न जिल्लाका विभिन्न भूभागहरू समेटिएका छन्, जस्तै माङकाली, कोठु, कोसोपाल, मैना मैना, मैना क्षेत्र, त्रिवेणी, विश्रान्ति, सफाइटार, नमस्ते झरना, शिवजटा क्षेत्र, पिण्डेश्वर, इटहरी, इशहरी क्षेत्र, वृद्धगंगा क्षेत्र, रामधुनी क्षेत्र, सप्तरुद्र तीर्थ, चक्रघण्टी क्षेत्र हुँदै चतराधामसम्म आइपुग्दा शास्त्रमा वर्णन गरिएको वराह क्षेत्रको भित्री परिक्रमा सम्पन्न हुन्छ।
जगत गुरु उहाँ हुनुहुन्छ है।
यति क्षेत्रलाई वराह क्षेत्र भनेर वर्णन गरिएको छ भनेर जगद्गुरु महाराजश्रीले जनचेतना जगाउने क्रम 2052 सालदेखि।